नाचिरहनु भएको छ, साकेला नाच्दै हुनुहुन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ राई जातिहरूको चाहिँ आज विशेष साकेला पर्व रहेको छ र एकदमै रमाइलो भइरहेको छ। मलाई पनि एकदमै रमाइलो महसुस भइरहेको छ। यति धेरै हजुर एकदमै रमाइलो भइरहेको छ। र यो यसलाई चाहिँ के भन्छ?
चमार हजुर, सिलिमे सिलिमे पमी, यो सिलिमे यो पमी
चम्बर भन्छ। यो चाहिँ अनिवार्य रूपमा साकेलामा हुनै पर्छ है।
हुनुपर्छ। यो भनेको हामीहरूको स्वभाव हो।
कति समयसम्म तपाईँहरू नाच्नुहुन्छ यहाँ?
हामी भरे 5 बजेसम्म, 5 बजेभन्दा उता
यो चाहिँ के लगाउनु भएको, यसलाई चाहिँ के भन्छ?
फेटा भन्छ, यो सिरु भ्याउने राखेको हो।
एकदमै फेटा भन्छ। यो फेटा पनि लगाउनु भएको छ, चमर पनि बोक्नु भएको छ। साथै उता पनि मैले देखिरहेको छु दर्शकबिन। एकदम यो स्याउला चाहिँ किन बोकेको हो?
स्याउला यो भनेको हात,
किन बोक्नु भएको?
यो चाहिँ उहाँलाई थाहा होला हौ।
यो हात काटको स्वभाव हो, हात काट नहोस् भनेर सबैसँग यो सिलिमे पमी खुर्पाहरू हुँदैन, त्यही भएर एक बोक्नै पर्छ भन्ने अनिवार्यता छैन, त्यही पनि स्वभाव राम्रो हो।
हातमा बोक्नै पर्छ, खुर्पाहरू पनि बोक्छ।
लेडिजहरूको लागि चाहिँ हजुर।
यो के को हो? यो पत्ता चाहिँ के हो यो?
मेरी सेउला, मेरी सेउला हामी बस्दा गाउँघरमा एकदम काम लाग्ने हो त्यो सेउला।
कस्तो मलाई चाहिँ एकदम रमाइलो लाग्यो है। म यता पनि कुरा गर्छु। यहाँ खुर्मी कसले यो के बोक्नु भएको? यो के हो यसको नाम?
खुर्मीको नाम खुर्मी।
खुर्मी है।
हजुर हजुर हजुर, बोक्नै पर्छ।
यो बोक्नै पर्छ नाच्दाखेरि। राम्रै भएर आउनु भएको छ नि नाच्नकै लागि हो।
हजुर हजुर।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम कल्पना राई।
हजुर मैले केही सुनिनँ।
कल्पना राई। कल्पना राई।
राई, राई मात्रै सुने।
हजुर हजुर, कल्पना हजुर राई।
कल्पना, कल्पना राई एकदमै राम्रो भएर आउनु भएको छ आज राई ड्रेसमा सजिएर है सबैजना। एकदमै अप्ठ्यारो पनि महसुस भइरहेको छ। यहाँ म लड्न लड्न खोजिरहेकी छु। र अब तपाईँहरू डान्स गरेको हेर्नु होला दर्शकवृन्द, सबैजनाले डान्स गरेर देखाउनु हुनेछ। कहाँसम्म घुम्दै जानुहुन्छ डान्स गर्दै कि यहीँ डान्स गरिरहनु?
होइन, पहिला सिंहले यसो नमस्ते गर्दै घुम्ने हो, अनि दोहोरो नाच्न थाल्ने हो, त्यसपछि सिली ल्याउने हो।
ए भनेपछि यो साकेला भनेको सबैजना हुन्छ नि मङ्गोलियनहरूले मनाउने चाड हो?
होइन, किराँतीहरूले मात्रै हो, विशेष गरी राई जातिहरूले हो, लिम्बूहरूले पनि यसको फलो गर्छ।
किराँतीहरूले, राई जातिहरूले मात्रै, तर अरूहरू पनि आउनुहुन्छ नि त। आउनु
अब होइन, आउनुहुन्छ, यो तपाईँको धर्मनिरपेक्ष हो, सबैले मनाउनु पाउँछ।
यो हुन्छ नि यो वर्षमा दुईचोटि हुन्छ हो?
हजुर, उधौली उभौली हो, यो चाहिँ उभौली हो।
उभौली हो।
हजुर, उभौली।
अब अर्को 6 महिनामा उधौली आउँछ फेरि।
हजुर, मङ्सिरे पूर्णे भनेको उधौली हो,
ए अहिले चाहिँ जेठ होइन, वैशाखी पूर्णिमा चाहिँ उधौली।
वैशाखे पूर्णे हो। हजुर हजुर हजुर।
ए यता पनि हुनुहुन्छ हाम्रो एकदम दादा हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम के हो?
पदम राई।
पदम राई है।
हजुर,
यो चाहिँ किन लगाइएको, यो यसलाई के भन्छ?
यसको नाम चाहिँ थाहा भएन, तर राईहरू लाउनुपर्छ भनेर थाहा लाग्यो है।
राई। उहाँलाई थाहा होला, एकदम यहाँ अग्रज हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम के हो?
मेरो नाम अजय कुमार राई हो, म चामलिङ राई हो।
के राई पढ्नुभयो? चामलिङ राई। सबै चामलिङ राई मात्रै हुनुहुन्छ त यहाँ त?
है, सबै प्राय गरेर हाम्रो साथी सङ्गी छरछिमेकी अनि जन्मथलोको गाउँघर छिमेकीहरू नै छौँ हामीहरू।
दाजुभाइ नै हो कि क्या हो सबैजना? यो चाहिँ चिन्डो होइन?
यो चिन्डो हो।
हजुर, यसको रहस्य चाहिँ के होला? यहाँ लाउनै पर्ने
यसको महत्त्व चाहिँ किराँती भनेर चिन्नुपर्छ भने चिन्डो चाहिँ प्रत्येक व्यक्तिमा एउटा हुनु पर्यो या घरमा एउटा हुनु पर्यो।
हुनु पर्यो। यो
यो यसलाई मच्चङ्गो भनिन्छ। यो फलामको चिज हो, यो बजाउने मच्चङ्गो। यो चाहिँ हाम्रो पुर्खाहरूले के यो बजाउनु पनि करिब मलाई आउँछ।
हजुरलाई बजाउनु पनि आउँछ अहिले? हजुर
अनि यो चाहिँ हाम्रो छोरी चेलीहरू बिहे गरेर पराई घर जाँदाखेरि हाम्रो पुर्खाहरूले त्यो छोरी चेलीहरूको धेरै मन रुन्थ्यो अरे।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा अब के गर्ने भनेर भन्दा आर्यन जातिहरूको चाहिँ एउटा कुनामा बसेर रुन्थ्यो अरे बुहारीहरूले। हाम्रो राईहरूको चाहिँ छोरी चेलीहरूले यो बजाएर यो मचङ्गो अनि अर्को फलाम उयो मालिङको बाटो बनिएको बिनायो भन्ने हुन्छ, त्यो मसँग छैन अहिले।
हजुर हजुर।
अनि यो बजाएर एउटा कुनातिर बसेर लामो स्वरले बजाएर माइती बिर्साउने बिस्तारो बिस्तारो एउटा यो बाजा हो। हजुर
एकदमै एकदमै राम्रो रहेछ है। मलाई एकदम यो फुल पनि छ, फुल पनि लगाउनु भएको छ।
हजुर, यो फुल त राम्रोको लागि हो कि, खास गरिकन यो सादा मात्रै झुन्डाउँदा अलिक असुहाइलो हुनेले यो फुल पनि लगाइएको हो।
यो चाहिँ
अनि यो जुन छ किराँतको चिन्ह, यो हाम्रो
यो किराँतको चिन्ह एकचोटि अलिक राम्ररी खिचिदिनु होला होइन। यो किराँतको चिन्ह धनुकाँड, हजुर चिन्ह पनि रहेछ त्यहाँ होइन।
धनुकाँडले आकाश ढाकेको, यसमा चिन्ह पनि छ, धनुकाँड पनि छ, ढोल झ्याम्टाको आकार पनि हुन्छ।
हजुर
हजुर, यो किराँतीले प्रत्येक किराँतीले एउटा यो लगाउनु, परबाट हेर्दाखेरि नै यो राई भनेर चिन्ने एउटा चिन्हहरू हो। यसको मैले जति पनि जाने बुझेसम्मको यसको उद्देश्य अर्थ यही लाग्छ।
हजुर
हजुर
एकदमै धेरै धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
हजुर चाहिँ अघि पनि मैले थोरै कुराकानी गर्दै थिएँ, तर कारणवश हजुरसँग कुरा हुन सकेन होइन। फेरि पनि हजुरको परिचय सँगसँगै हामी थोरै कुराकानी गरौँ न है।
हस् हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ PS Chamling हो।
हजुर हजुर
म यो सिरुटार इलाका कमिटीको अध्यक्ष र भक्तपुर जिल्ला कमिटीको सदस्य छु, किराँत राई आँखाको।
हजुर हजुर। र कति समयबाट अर्थात् कति वर्ष भयो हजुरहरूको यो कमिटी एउटा गठन भएको चाहिँ?
हाम्रो यो तकरिबन सुचारू भएको त 69 सालदेखि हो, 2069 सालदेखि, र अहिले प्रमुख प्राथमिकता पाएर चाहिँ राम्रोसँग हामीले सञ्चालन गरेको चाहिँ अब 73 सालदेखि।
हजुर 73 सालदेखि भनेपछि कतिजना समावेश हुनुहुन्छ यस कमिटीभित्र चाहिँ तपाईँहरू?
अब हाम्रो यो कार्य समितिको सदस्य चाहिँ अहिले 17 सदस्य समिति कमिटी छ, 17 कमिटीको 17 सदस्यको कमिटी हो।
17 जना।
तर हाम्रो समावेशी चाहिँ यहाँनिर थुप्रै छौँ हामी। त्यो सिरुटारमा जति पनि हामी राईहरू छौँ होइन, यहाँहरूलाई सम्पूर्णलाई मैले उहाँहरू सम्पूर्णलाई समेटेर अनि यसरी समावेश गराएको छु अहिले यहाँ आँखाको कार्यक्रमलाई चाहिँ।
एकदमै यो मैले देखिरहेको छु, यो रुख पनि राखिएको छ हरियो घाँस सँगसँगै। यसको रहस्य चाहिँ के होला, यसलाई चाहिँ किन राखिएको होला?
अब हामी वास्तवमा भन्नुपर्दा चाहिँ किराँतीहरू भनेको एउटा प्रकृति पूजक हौँ, भूमि पूजक हौँ, जसले गर्दाखेरि हामीले चाहिँ हाम्रो यो परापूर्व कालदेखि नै भूमिको पुज्दै आएको हुनाले यो साकेलाको मेन हाम्रो अर्थ भनेको चाहिँ हामीले हाम्रो भूमि पूजेको।
हजुर
हेर्नुहोस्, साकेला नाच्नुको मेन अर्थ चाहिँ त्यो भएकोले गर्दाखेरि हामी यो भूमि पुज्दाखेरि राखिएको अब जुन अर्जिनल रुख नभएको हुनाले गर्दाखेरि हामीले उसको प्रतीकको रूपमा चाहिँ यो एउटा हाँगा चाहिँ राख्ने गरेका छौँ।
हजुर गर्नु। अनि यो झन्डा पनि छ नि, यो झन्डा चाहिँ
हाम्रो यो झन्डा चाहिँ किराँत राई आँखाको एउटा जुन प्रायोरिटीभित्र पर्ने एउटा चिन्ह, किराँत राईहरूको चाहिँ एउटा तीर धनुष को आकार लिएर किराँतीहरूको धर्म अनुसार बनाइएको चाहिँ एउटा यो भनौँ झन्डा हो।
र तपाईँहरू होइन किराँतीहरूले चाहिँ वर्षमा दुईचोटि नाच्छन् होइन, एउटा उधौली उभौली चाड मनाउँछन्, आफ्नो पितृभन्दा पनि ठुलो भन्ने सुनिएको छ नि हो?
होइन, हाम्रो चाहिँ मेन कुरो चाहिँ के भन्दाखेरि हामीले चाहिँ परापूर्व कालदेखि बडा दसैँ भन्दा पनि होइन अरू अरू चाडपर्वलाई भन्दा पनि हामी चाहिँ यो उधौली उभौलीलाई विशेष चाड उधौली र उभौलीलाई हामी विशेष गरेर चाहिँ मान्यता दिन्छौँ, प्राथमिकता राख्छौँ।
हजुर हजुर। विशेष चाड चाहिँ आज हो।
तर मेन कुरो चाहिँ आज चाहिँ उधौली भन्दा पनि हामी उधौलीलाई चाहिँ हामी एउटा अन्न भित्र्याउनेको रूपमा
अन्न भित्र्याउने
चाहिँ भूमिलाई पुजेर हामी चाहिँ नाच्छौँ भने आज भनेको चाहिँ अब अन्नाजलाई रोगबाली नलागोस्, हामी चाहिँ अब यसरी चाहिँ खेती किसान परापूर्व कालदेखि एउटा किन किराँतीहरू भनेको चाहिँ एउटा परापूर्व कालदेखि नै भूमिबाटै उत्पत्ति भएको भूमिलाई नै हामीले चाहिँ उ गर्ने हामी चाहिँ भएकोले गर्दाखेरि अब अहिले लगाइने नयाँ बालीलाई चाहिँ रोग बाधक कुनै पनि केही कुरो नलागोस् र बाली नाली सप्रियोस् होइन।
नलागो प्रियोस् भनेर चाहिँ
हजुर, भरेर चाहिँ हामी चाहिँ यसलाई भूमिलाई पुज्ने गर्छौँ। हजुर हजुर हजुर।
पुज्ने गर्नुहुन्छ है। र एकदमै यो नाचिरहनु भएको छ नि, साकेला नाचिरहनु भएको छ। मैले धेरै थोरै त देखेकी हुँ, तर अहिलेसम्म यसरी नाचेकी चाहिँ छैन होइन। यो के सिकेरै नाच्नु पर्ने हो कि सिकाउनु पर्ने हो कि तपाईँले चाहिँ के कसरी गरिरहनु भएको छ, कि आफै सिकेर आउनु भएको छ उहाँहरू?
होइन, यो चाहिँ के छ भन्दाखेरि एउटा नानी फोटो लिइदेऊ ल, फोटो लिइदेऊ। एउटा कुरो के छ भन्दाखेरि नि हामीले चाहिँ यसलाई चाहिँ नि पहिला यो बिचमा हामी एउटा कल्चरविहीन भएको थियौँ। हेर्नुहोस्, पहिला हाम्रो पुर्खाहरूले चाहिँ जुन तरिकाले मनाउँदै आउनुभएको पर्वहरू चाडहरू थिए होइन, हाम्रा भाषाहरू, लिपिहरू, हाम्रो कल्चर संस्कारहरू यो बिचमा चाहिँ हाम्रो लोप हुँदै गइरहेको थियो।
हजुर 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 हजुर
यो लोप हुँदै गइरहेको थियो किन भन्दाखेरि हामी एक प्रकारले हेर्ने भनेदेखि कस्तो भन्दाखेरि एउटा रानो बिनाको माउरी जस्तो भइरहेको थियौँ र यो जुन अब यो जुन सङ्घीय गणतन्त्रमा भित्रिएपछि यो सङ्घीय गणतन्त्रको उपज भनौँ, हामी चाहिँ एउटा संस्था गठन गरेर जुन यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै नै एउटा मान्यता प्राप्त हाम्रो याखा किराँत राई याखा भन्ने संस्था गठन गरियो।
हजुर
त्यो मार्फत चाहिँ हामी अब के छ भन्दाखेरि हाम्रो मेन लक्ष्य चाहिँ के भन्दाखेरि हामी आफ्नो संस्कार, हामी आफ्नो कल्चर, हामी आफ्नो भाषा, लिपि अनि यो चाहिँ जुन यसलाई चाहिँ नि मेटिएका कुराहरूलाई फेरि खोजी तलासी गर्दै अनि फेरि पुनः स्थापना गर्नको लागि हामी निरन्तर हामी यो किराँत राई याखाको मार्फत लागिरहेका छौँ। र यसै मार्फत चाहिँ हामीले यो पनि के भन्दाखेरि जान्नेलाई खोजेर भाइ बहिनीहरूलाई होइन अथवा दाजुहरूलाई ल्याएर एउटा चाहिँ कोचरको रूपमा ल्याएर हामीले पहिला चाहिँ सिकायौँ र अहिले चाहिँ त्यो अब हामी भित्रै पनि हामी यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि अब सिल्ली मुपा सिल्ली मुमा भन्छौँ चामलिङ कुराबाट। जुन मेन सिकाउनेलाई कोचरलाई चाहिँ हामी सिल्ली मुपा भन्छौँ, सिल्ली मुमा भन्छौँ होइन छोरी मान्छेलाई। तर अहिले हामी भित्रै पनि यो चाहिँ नि जुन भनौँ के अरे उत्पन्न हामीभित्रै पनि अहिले चाहिँ नि निकालिसकेको हुनाले गर्दाखेरि हामीलाई अहिले चाहिँ गाह्रो छैन हाम्रै इलाका कमिटीलाई। हजुर
भनेपछि यसरी अब तपाईँले एउटा कमिटी
फोटो खिचिदिनु
गठन गरेर यसरी यो कार्यभारहरू सम्हालिरहँदाखेरि तपाईँ एउटा अध्यक्षको पदमा पनि हुनुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ?
होइन। हेर्नुहोस्, यो विभिन्न पाटा छ आफ्नो आफ्नो तरिकाले। तपाईँ किन भन्दा एउटा संस्था हाम्रो यो हामीले यो संस्थालाई जगेर्ना गर्नको लागि, यो संस्थालाई जोगाउनको निमित्त म यसरी निरन्तर लागि परेको छु कि हामीलाई यो कार्यक्रम गर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि सहुलियत देखिन्छ नि, तर यहाँनिर चाहिँ आर्थिक, भौतिक, नैतिक विभिन्न प्रकारका सङ्कटहरू छन्। यसलाई चाहिँ नि एउटा ग्रुप बनाएर मैले एक प्रकारको ग्रुप बनाएर मेरो नेतृत्वमा म आर्थिक सङ्कटको पनि सामना गर्दै होइन यसलाई पनि आफ्ना जुन मान्यजन्यहरू अग्रजहरू हुनुहुन्छ उहाँहरूसँग परामर्श लिँदै उहाँहरूसँग पनि एउटा चाहिँ यो संस्थालाई सहयोग गर्नु पर्यो र देश विदेशमा रहेका भाइहरूलाई भाइ हो यो संस्थालाई चाहिँ केही टिको पिडो गर, हामी यो कार्यक्रम गर्दैछौँ, यो कार्यक्रमलाई हामीलाई आर्थिक सङ्कट छ, केही डोनेसनको रूपमा चाहिँ डोनेसन गरौँ, म यहाँहरूको चाहिँ ब्यानर चाहिँ कार्यक्रममा तयार गरेर राखिदिन्छु। हामी आयोजक कमिटीले अब जुन जेठ 25 गते हाम्रो सिरुटारमा कार्यक्रम गरिरहेछौँ होइन, त्यतिखेर चाहिँ नि जुन डोनेसनकर्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ
भनेपछि तपाईँहरूले छुट्टै तरिकाले आफ्नो एउटा समिति गठन गरेको, तपाईँहरू नै मिलेर फेरि पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हामी नै मिलेर गर्दैछौँ। यसमा चाहिँ हामीलाई कतैबाट चाहिँ नि यसो जुन भनौँ तपाईँहरूले भन्नुहुन्छ भने हामीलाई चाहिँ नि यो जुन नेपाल सरकारको तर्फबाट चाहिँ हामी सञ्चालित छैनौँ। हेर्नुहोस्, हामी आफ्नै मातातमा, आफ्नै बलबुतामा, आफ्नै चाहिँ नि यो भनौँ न आफ्नै चाहिँ नि नेतृत्वमा हामी किराँत राई राईकै नेतृत्वमा हजुर चलाइरहेको छौँ, चलिरहेको छौँ।
यो हुन्छ नि अब सामानहरू यो ढोल झ्याम्टादेखि लिएर यो चमर भन्दो रहेछ होइन, यो कुराहरू त लोप भइसकेको हो। अब कसरी चाहिँ यति धेरै सामान जुटाउन सफल हुनुभयो?
अब यसलाई चाहिँ नि के भन्दाखेरि अब यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भनेदेखि यो भनौँ न योभन्दा अगाडि हाम्रा जिल्ला कमिटीको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो अजय राईज्यू, उहाँले चाहिँ एउटा ढोल हामीलाई चाहिँ एउटा संस्थाका लागि भनेर चाहिँ डोनेसन गर्नुभएको छ, अनुदान दिनुभएको छ। यसै गरी चाहिँ नि हाम्रा यी जय मन्टेश्वरी स्कुल एउटा अहिले खोलिराख्नु भएको छ, उहाँहरूले पनि हामीलाई विविध रूपमा चाहिँ आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। र लगायत हाम्रा मेरा चाहिँ नि जुन मैले चिनेका होइन जन्ने मान्ने दाजुहरू भाइहरू होइन ले चाहिँ आफ्नै आफ्नो बलबुत्ताले भ्याएसम्म चाहिँ नि हस् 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 मलाई चाहिँ हामीले यो संस्थालाई उहाँहरूले चाहिँ नि अगाडि बनाउनको लागि अथवा यो संस्थालाई चाहिँ जगेर्ना गर्नको लागि, जोगाउनको लागि जुन प्रकारले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फ र यो संस्थाको तर्फबाट अभिवादन साथ धन्यवाद दिन चाहन्छु।
एकदमै यो अब हुन्छ नि सुरुवातमा एउटा जिरो लेभलबाट आउन एकदमै गाह्रो हुन्छ होइन, तर पनि यति धेरै अहिले सदस्यहरू जम्मा गरिसक्नु भएको छ। तपाईँले भन्नुभएको थियो हामी 16 जना छौँ भनेर होइन, तर यहाँ हामीले देख्दाखेरि धेरै जना देखिन्छ अहिले यसरी नाचिरहनु भएको साकेला होइन। एकदमै खुसी लाग्यो तपाईँको आउँदो दिनमा पनि जे लक्ष्य लिनु भएको छ होइन, किराँतीहरूलाई चाहिँ एकजुट बनाएर यसरी अब उधौली उभौली साकेला पर्व मनाइरहनु भएको छ होइन। एकदमै सफलताको शुभकामना दिन चाहन्छौँ र तपाईँको अमूल्य समयको लागि पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद हजुर, धन्यवाद यहाँहरूलाई।
दर्शकबिन, म कुरा गरिरहेकी थिएँ एकदमै हाम्रो इलाका कमिटी सिरुटारको अध्यक्ष हुनुहुन्थ्यो र अहिले तपाईँले यहाँ नाचेको हेर्न सक्नुहुनेछ।
गर न भनेको।
कस्तो राम्रो आएको है।
पित्रा यस्तै त हुन्छ नि हाम्रो, यस्तै चम्मर लाउनुपर्छ।
हस् दर्शक।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने हाँसो रोदन